हिमाली जिल्ला डोल्पामा यस वर्षदेखि यार्सागुम्बा संकलन दस्तुरमा अतिरिक्त 500 रुपैयाँ तिर्नुपर्ने भएको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, स्थानीय सरकारका प्रमुख, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय लगायतका सरकारवाला निकायको निर्णय अनुसार दस्तुर वृद्धि भएको छ। निर्णय अनुसार यस वर्षदेखि प्रत्येक सङ्कलनकर्ताले यार्सागुम्बा व्यवस्थापन निर्देशिका अनुसार तोकिएको रकममा अतिरिक्त 500 रुपैयाँ तिर्नुपर्ने भएको हो। यार्सागुम्बा व्यवस्थापन निर्देशिका अनुसार मध्यवर्ती क्षेत्रभित्रका सर्वसाधारणलाई प्रति व्यक्ति 500, मध्यवर्ती क्षेत्र बाहिरका सर्वसाधारणका लागि प्रति व्यक्ति 2000 र जिल्ला बाहिरका सर्वसाधारणका लागि प्रति व्यक्ति 3000 तोकिएको थियो। यी सबै प्रकारका सङ्कलन दस्तुरमा यस वर्षदेखि पाटनमा यार्सागुम्बा सङ्कलन इजाजत दिनका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले अतिरिक्त 500 रुपैयाँ सेवा शुल्कका रूपमा लिन पाउने निर्णय गरेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जका संरक्षक अधिकृत रामदेव चौधरीले जानकारी दिनुभयो। सम्बन्धित मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले अतिरिक्त उठाएको 500 रकम समितिकै खातामा जम्मा हुनेछ।